नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कैलालीको जानकी गाउँपालिकामा रहेको मालिका स्टिल प्राली लिमिटेडको मालिका भन्ने बित्तिकै, मालिका ग्रुप भन्ने बित्तिकै पश्चिममा हार्डवेयर जन्य चिजमा चाहिँ एक किसिमको साम्राज्य खडा गर्न सफल यो ग्रुपले यहाँ चाहिँ हार्डवेयरका विभिन्न ठाउँमा छन्, 15-16 शाखा रहेको, तर स्टिल जन्य चिज चाहिँ हार्डवेयरकै स्टिल जन्य चिज अरू अरू अन्य उत्पादन पनि 7-8 उत्पादन चाहिँ उत्पादित गर्दै आएको यो फ्याक्ट्रीमा, स्टिल फ्याक्ट्रीमा आज आइपुगेका छौँ हामी। यो जानकी नगरमा रहेको यो स्टिल फ्याक्ट्रीमा चाहिँ यहाँका सञ्चालकसँग चाहिँ हामी कुरा गर्न गएन। यसको सम्भावना, अवसर र चुनौती यसले प्रदान गरेको स्थानीयदेखि लिएर यसको स्थानीय सरकारसम्म, राष्ट्रिय सरकार, केन्द्र सरकारलाई पुर्याएको योगदानको बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरेँ यहाँलाई। नमस्ते।
हजुर नमस्ते,
व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। हजुर
यो मालिका ग्रुप यो जानकी नगरमा रहेछ होइन?
हजुर,
के कस्तै के के उत्पादन गर्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूको? अन्य अन्य ठाउँमा चाहिँ हार्डवेयरको भन्न सुनियो, 10-12 ठाउँ, 15-16 ठाउँमा, कति ठाउँमा अन्य अन्य व्यवसाय पनि छ मालिका ग्रुपको आफ्नै होइन? विशेष त यो हार्डवेयरमै बढी छ भनौँ न होइन? सुदूरपश्चिममा एक किसिमको साम्राज्य नै छ तपाईँहरूको, राम्रो छ व्यवसाय होइन? मालिका ग्रुप भन्ने बित्तिकै सबैले चिने हुन्छ। यसको बारेमा, यो कम्पनीको फ्याक्ट्रीको बारेमा भनिदिनु न।
यो खासमा हाम्रो यो मालिका ग्रुप एन्ड होल्डिङ कम्पनीभित्रको एउटा यो हाम्रो यो मालिका स्टिल प्राइभेट लिमिटेड हो, जुन हामीले 2017 एडीमा मालिका ग्रुप होल्डिङ कम्पनीको इस्टाब्लिस भयो र हामी यो 2020मा चाहिँ हामीले यो मालिका स्टिल प्राइभेट लिमिटेडले चाहिँ सञ्चालनमा ल्याएका हौँ।
ए
त्यसपछि हाम्रो यो माल प्रोडक्सन हुने चाहिँ हाम्रो अब 2022देखि हामीले स्टार्ट गरेको हो।
ए 2022बाट यो चाहिँ? हजुर।
हामीले जस्तै मार्केटमा हामी सामानहरू दिन लागेको 2022देखि हो।
ए सुरुमा के हार्डवेयर थियो भन्नुभयो? सुरुमा थोरै भन्नु न, कति कतिबाट के के सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो भन्नु न, यसको बारेमा के छ इतिहास?
यसमा हामीले अब पहिला हार्डवेयरहरू थियो, त्यसबाट अब हार्डवेयरहरू सञ्चालनमा ल्याएको थियौँ। हार्डवेयरहरू बिस्तारै गर्दै अनि अब हजुर त्यसपछि अब हामीले जालीहरू पनि बनायौँ।
बिस्तार बिस्तार गर्दै जानुभयो होइन?
अब त्यसपछि अब गरौँ न त अब आफ्नै सेक्टरमा युज हुने हामीले लागेर त्यसपछि अब यो लागेको छौँ। हाम्रो यसमा हाम्रो चेयरम्यान चाहिँ हाम्रो यता टिकाराम जैसी हुनुहुन्छ। त्यो अनि अब गर्दा गर्दा अब लागिरहेछौँ।
ए यहाँ चाहिँ कति कति के के उत्पादन हुन्छ, कति खाले के के उत्पादन गर्नुहुन्छ यहाँ चाहिँ यो फ्याक्ट्रीमा चाहिँ?
हामी यहाँ अब मेनली हामी जिआई वायरहरू उत्पादन गर्छौँ, जिआई तार। त्यसपछि गएर उसबाट बन्ने चिजहरू जस्तै हजुरको ग्याबिन बक्स भइहाल्यो, त्यसबाट हामी जस्तै बाउन्ड्री जाली चेनलिङहरू हुन्छ, त्यसपछि हजुर काँडे तार ब्यान्डिङ अनि टोर्कारीहरू, किल्लाहरू, हजुरको सटर स्प्रिङदेखि लिएर अहिले हजुरको हामी यो इपी पाइप भन्ने हुन्छ, पाइपलाई गेल भनेर इपी पाइप बनाउँछौँ।
ए
त्यो बालुवा जाली, मुर्गा जाली, मच्छर जाली, त्यसपछि लिएर हाम्रो यो इपी वायर पनि बनाउँछौँ।
ए हजुर। ए त्यो सबै सामान यहीँ एउटै ठाउँमा बन्ने भयो होइन?
हजुर
2022बाट सुरु गऱ्यो भन्नुभयो, त्योभन्दा अगाडि हार्डवेयर थियो भन्नुभयो। हार्डवेयर 1बाट, 2बाट, 3बाट, 4बाट, 5वटा गर्दै बढाउँदै जाँदा हार्डवेयर जन्य ए चाहिने रहेछ भन्ने भयो, तारबाट सुरु गर्नुभयो। अहिले 10-12 कति 8-9 आइटम यहीँ उत्पादन गरिराख्नु भएको छ होइन? आफूलाई चाहिने, हार्डवेयरलाई चाहिने विशेष त बढी प्रयोग हुने होइन?
हजुर, हाम्रो हजुर हार्डवेयरलाई चाहिने। अब हाम्रो हार्डवेयर भन्दा पनि अब सबै ठाउँ हामीले बेचौँ भन्ने कुरो हो। सबै ठाउँ सुदूरपश्चिम, मध्यपश्चिम, त्योभन्दा अगाडिसम्म हामी गइरहेछौँ। सबैलाई सही तरिकाले अब जस्तै सुदूरपश्चिमको बाहिरबाट आउँथ्यो मालहरू, अब मान्छेले यहाँ नजिकै भएपछि त नजिकै लिने भयो नि त। हाम्रो नजिकै उनीहरूलाई सहयोग पनि सजिलो पनि भयो। अब एकैचोटि गाडी पूर्वबाट म ल्याउँदाखेरि त मान्छेलाई भाडा पर्थ्यो, एकैचोटि लगानी गर्नु पर्थ्यो, त्यो धेरै राहत भएछ अहिले। सबै सानो सानो व्यापारीहरू नजिक भयो, अब सबैलाई सजिलो भयो, थोरै मात्रामा माल लिन पाइयो।
यसको कच्चा पदार्थ चाहिँ कहाँ सबै भारतबाटै आउने हो कि के?
हजुर, इन्डिया, चाइना,
ए इन्डिया चाइनाबाट आउँछ है?
हजुर इन्डिया, चाइना, सिङ्गापुर यस्तै लगभग प्रायः त इन्डियाबाट नै आउँछ।
ए सिङ्गापुरबाट आउने पनि हुन्छ?
हजुर
थोरै मात्राको, म्याक्सिमम् चाहिँ इन्डियाबाटै आउने भयो होइन?
हजुर, अब रेटहरूको हुन्छ, अब रेटहरू प्रायः त इन्डियाबाट नै हुन्छ।
इन्डियाबाट प्रायः आउने भयो है। यहाँ चाहिँ अनि तपाईँहरूको सामान चाहिँ जाने ठाउँ के कहाँ कहाँ जान्छ नि तपाईँहरूको चाहिँ? विशेष त सुदूरपश्चिमका त प्रत्येक जिल्लामा भयो होइन?
हजुर,
प्रत्येक जिल्लामा छ। मालिका ग्रुप भन्ने बित्तिकै थाहा छ। त्यसमा पनि हार्डवेयर कुन कुन के के नामले छ भन्नुभयो?
हाम्रो अहिले हाम्रो यहाँ हार्डवेयरमा चाहिँ जस्तै एके ट्रेडर्स एन्ड हार्डवेयरमा गइरहेछ, रोशनी इन्टरनेसनलमा गइरहेछ, रोशनी इन्टरनेसनल एग्रो भन्ने छ। त्यसपछि गएर हाम्रो मालिका हार्डवेयर छ, अनि एउटा मालिका my steel, Paschimanchal hardware, Siddhartha hardware, यस्तै गरेर धेरै छन् मान्छे पार्टीहरू।
ए
प्रयास हार्डवेयर उता दाङको प्रयास भयो,
ए यसको हेड अफिस चाहिँ यता टिकापुर, ठिक, त्यहीँबाट कन्ट्रोल हुने भयो सबै ठाउँ होइन?
चल्ने हार्डवेयर। हाम्रो हेड अफिस चाहिँ सबैको टिकापुरमा छ, कन्ट्रोलिङ। हजुर
सबै उहाँहरूले हेर्नुभयो हुने भयो, ब्रान्चहरूलाई सबैलाई नियन्त्रण अनुगमन सबै त्यहीँबाट हुन्छ होइन?
हजुर, कन्ट्रोल, हजुर, अनुगमन त्यहीँबाट हुने।
ए मुख्य बजार पश्चिम हो, पश्चिमका अरूवा पनि बाहिर पनि हुनुहुन्छ तपाईँहरू त्यसो भए होइन? सामान अन्त कहाँ कहाँसम्म जान्छ?
हजुर, सबै हाम्रो गइरहेको छ सर, काठमाडौँतिर पनि जान्छ माल, काठमाडौँदेखि लिएर हाम्रो यो त लास्टसम्म पनि जान्छ, झापासम्म पनि।
ए कस्तो खुद्रा पनि बेच्नुहुन्छ कि यहाँबाट होलसेलर मात्र हो कि के?
खुद्रा त जाँदैन सर, जस्तो व्यापारीलाई बिक्ने व्यापारी टु व्यापारीले।
ए ए व्यापारीहरूले लाने भयो होइन?
हजुर
अल ओभर सबै कन्ट्रीमै जाने भयो भनौँ, देशभरि जाने भयो होइन?
हजुर, देशभरि नै, यो मात्रै सुदूरपश्चिम मात्रै होइन, जहाँसम्म सबै नेपालभरि नै बेच्ने भन्ने हो।
यो सुदूरपश्चिम मात्र रहेन। ए नेपालभरि गइरहेछ तपाईँहरूको है?
हजुर,
त्यसलाई चाहिँ कसरी चलाइराख्नु भएको छ? यो ठुलो फ्याक्ट्री रहेछ, यत्रो ठुलो उत्पादन गरिराख्नु भएको छ होइन? सामान यत्रो देखिरहेको छ अहिले भर्खर हामीले भिजिट गऱ्यौँ भित्र होइन? कति स्टाफ चाहिँ कति कति हुनुहुन्छ यहाँ?
अहिले हाम्रो 450देखि 500 होला नि डे नाइट मिलाएर, र कुनै हजुर दुई सिफ्ट चल्छ।
ए डे नाइट चल्ने हो, दुई सिफ्ट हो यो?
अनि त्यसमा हाम्रो चाहिँ अहिले हामीले अब कुनै मान्छे पर डेको हिसाबले पनि हुन्छ, कुनै अब मन्थली हिसाबले छ, त्यो मिलाएर चाहिँ त्यस हिसाबमा आउँछ।
ए अनि मान्छेहरू चाहिँ यो अपरेटरहरू यताउता सबै स्थानीय यताउता नजिकै अथवा नेपालभित्रकै राख्नु भएको छ कि बाहिरको पनि के छ?
हाम्रो अहिले 90% मान्छे चाहिँ नेपालभित्रकै छ सब, त्योमा पनि हाम्रो 50% स्थानीय होला अहिले।
ए त्यसमा पनि स्थानीय चाहिँ? ए 50% स्थानीय।
हजुर, तिनीहरूलाई जस्तो स्टार्टिङको फेजमा चाहिँ थिएनन् होला, अहिले सबै नै भइसकेछ नि।
ए मेसिन अपरेटर बनाउनु भयो कि अब बिस्तारै सिकाउँदै सिकाउँदै?
हजुर, मेनी मेसिन अपरेटर भएर सबै उनीहरूले चलाएर अहिले चाहिँ सबैले रोजगार राम्रै पाएको छ।
ए के भन्नुहुन्छ उहाँहरू चाहिँ अब यसो मेसिन चलाउन पाउँदाखेरि नजिकमा प्रायः सुदूरपश्चिमको एउटा यस्तै यति ठुलो मात्राको चाहिँ यही होला होइन, यो स्टिल जालीको चाहिँ?
हजुर, यही हो, हामी सुदूरपश्चिममा चाहिँ हामी नै छौँ।
सुदूरपश्चिमकै ठुलो फ्याक्ट्रीमा यसरी फलाम कम्पनीमा अथवा मेसिनसँग खेल्न पाउँदा के भन्नुहुन्छ उहाँहरू चाहिँ, के छ प्रतिक्रिया चाहिँ?
उहाँहरू खुसी हुनुहुन्छ, नजिकै रोजगारहरू मिलिरहेछ, आफ्नो ठाउँ नजिकै, जस्तो बाहिर जानु परिरहेको छैन, अब इन्डिया जानु पर्थ्यो मान्छेहरूलाई, त्यो परिरहेको छैन अहिले। नजिकै रोजगार पाउँदा जसलाई पनि राम्रै लाग्छ, आफ्नो घर फ्यामिलीसँग बस्न पाइन्छ, ती चिजहरूले गर्दा खुसी नै हुनुहुन्छ उहाँले। मेसिन एउटा मान्छे लेबरबाट आएर मेसिन अपरेटर हुनुमा त्यो मान्छे गर्वको कुरो त हो नि।
ए सुरुमा लेबरबाट आउनुहुन्छ उहाँहरू चाहिँ, पछि मेसिन अपरेटर भएर निस्किनुहुन्छ होइन?
हजुर,
कस्तो पुरानो नयाँ कामहरू नियमित गर्ने के के हुन्छ? नियमित नै हुनुहुन्छ प्रायः?
काम त सबैजना नियमित नै हुनुहुन्छ उहाँहरू।
डे नाइट कसरी राख्नु भएको छ? कति कति गर्नु, कति कस्तो सिफ्ट चाहिँ कसरी गर्नुभएको छ?
सिफ्ट हजुरको डे नाइट हुन्छ,
ब्रेक चाहिँ बिचमा के गर्नुहुन्छ?
ब्रेक चाहिँ हजुरको लन्च ब्रेक गर्ने हुन्छ एउटा, त्यही हुन्छ 1 घन्टाको।
ए हजुर, नाइटलाई पनि 1 घन्टा नै रेस्ट हुने भयो।
हजुर, कन्टिन्यू हुने भयो।
ए बाँकी चाहिँ कन्टिन्यू हुने भयो है? सामान गइरहेछ है, त्यस्तो अब होल्ड हुने यताउता हुने काम छैन भन्ने भएन है, यसमा चाहिँ सम्भावना रहेछ भन्ने हो के हो?
नै हजुर, नै काम मेसिन त बन्द गर्ने भन्ने हुँदै हुँदैन, प्रोडक्सन चाहिँ भइरहेको नै हुन्छ, सामान पनि गइरहेको नै हुन्छ त्यतिकै मात्रामा।
हार्डवेयरको सम्भावना त देखेर एकपछि अर्को अर्कोपछि अर्को गर्दै झन्डै झन्डै 15-17वटा ब्रान्चहरू बनाउनु भयो होइन? यसको चाहिँ मेसिन यो फ्याक्ट्रीको चाहिँ के देख्नु भएको छ सम्भावनाहरू चाहिँ थप गर्ने छ कि के छ? अब फेरि भेराइटीहरू थप्ने, हार्डवेयरमा त अब धेरै भेराइटीहरू चाहिन्छ होइन?
नै अब हार्डवेयरमा अब डिमान्ड अनुसार के भइरहेछ, हामी अब नयाँ चिज के आइरहेछ त्यही अनुसार। जस्तो अहिले हामीले अब पछिल्लो समयमा अब एउटा वेल्डिङ जाली भन्ने हुन्छ, त्यो चिज पनि एउटा अहिले हाइड्रो पावर तिनीहरूमा धेरै युज हुन लाग्छ, त्यो चिज पनि राखेको छौँ अहिले। त्यसले त्यो हामी अहिले लगभग 2-3 वटा प्रोजेक्टमा हाइड्रो पावर पूर्व पठाइसकेको छौँ
ए ए यहीँबाट?
यहीँबाट। हजुर
कता पूर्व पश्चिम जहाँ भयो नि जे होस्।
हजुर,
ए डाइरेक्ट सम्पर्क उहाँहरूको कस्तो हुन्छ?
अब डाइरेक्ट सम्पर्क नै हुने भयो।
डाइरेक्ट सम्पर्क हुन्छ कि के?
अब कोही थ्रुबाट अब हार्डवेयरबाट हार्डवेयरमा आयो भने त्यो अलग हुने भयो, सबैतिरबाट नै
ए त्यो पार्टीहरूले चाहिँ जलविद्युत यताउता हाइड्रोहरू अग्रम बग्रम यिनीहरू चाहिँ ठुल्ठुलो पार्टीहरूले अथवा ठुलो ठेक्कापट्टाको चाहिँ डाइरेक्ट सम्पर्क गरेर आउनुहुन्छ उहाँहरू?
त्यो हुने भयो, जस्तो हुने भयो। अब डाइरेक्ट आउनु खोजेपछि डाइरेक्ट नै हुने भयो, सम्पर्क जसरी हुन्छ।
मालिका ग्रुपले चाहिँ अहिले गरेर आएको चाहिँ विशेष त यही हार्डवेयर जन्य नै होइन?
हजुर, अहिले हार्डवेयर पनि छ हाम्रो मालिका ग्रुपमा चाहिँ। हामीले अब त्यसमा मालिका ग्रुपमा चाहिँ हाम्रो धेरैहरू छ, जस्तै हाम्रो महिला उद्यमी भन्ने छ, जस्तै महिला उद्यमीमा हाम्रो त्यो महिला अचार सचारहरू हुन्छ, त्यो चिज पनि बन्छ।
ए त्यसको अचारको बारेमा पनि सुने, त्यो अचारको चाहिँ के हो?
एउटा हाम्रो अचारको हाम्रो त्यहाँ सबै महिलाहरू हुनुहुन्छ, उहाँहरूले सबैजना टिम मिलाएर काम गर्नुहुन्छ।
ए कतिजनाको टिम त्यहाँ चाहिँ, कतिजना टिम?
उहाँहरूको 4-5 जना 5-6 जना कतिजना टिम हुनुहुन्छ उहाँहरूको,
ए ए त्यो चाहिँ के के हो अचार सबै के?
सबै खाले अचारहरू बन्छ त्यहाँ।
ए त्यो चाहिँ सबै कहाँ राम्रो मार्टहरूतिर जाने कि के?
हजुर, माटोहरूतिरदेखि लिएर फरेनतिर पनि जान्छ, सप्लाई भइरहेछ।
ए ए अनि अरू अरू चाहिँ त्यो चाहिँ के खाद्यान्नमा अथवा कृषिजन्यमा होइन?
अरू चाहिँ हामीले त्यसमा हजुर अचारहरू सबै चिज बन्छ त्यसमा।
ए
अनि हामीले अब एउटा मालिका होल्डिङबाटै नै एउटा मालिका होल्डिङ कम्पनी छ अर्को, त्यसबाट चाहिँ हामीले अब जस्तै त्यो मान्छेको घर फिनाइल, हार्पिक, डिसवास, त्यो लिक्विडहरू, ह्यान्डवास तिनीहरू बनाउने गरेछौँ।
ए ए त्यो पनि सुरु भइसकेको कि के?
हजुर, स्टार्ट नै छ हाम्रो, त्यो पनि चालु छ।
ए त्यो चाहिँ कहाँ छ?
त्यो चाहिँ हाम्रो यता भित्रै छ, अर्को कम्पनी एउटा अर्को साइडमा छ, अलग्गै छ।
ए ए ए त्यो पनि बनाइराख्नु भएको छ।
हजुर, त्यसपछि हामीले अब मालिका इन्कर्पोरेट भनेर चाहिँ हाम्रो काठमाडौँमा अफिस छ।
ए हजुर।
हामी त्यसमा चाहिँ आइटीदेखि लिएर कम्प्युटर सबै चिजहरू त्यहाँबाट उ गर्छौँ, चिप्सहरू बनाउने।
ए ए IT जन्नेहरू।
हजुर
ए ए अँ त्यसमा चाहिँ फेरि चिप्सहरू पनि अलग्गै हो त्यो के?
हजुर, एउटै भित्र छ मालिका इन्कर्पोरेट भनेर छ काठमाडौँमा।
ए त्यसले के के हेर्छ भन्नुभयो काठमाडौँले चाहिँ?
हामी त्यसमा अब जस्तै हाम्रो त्यसमा कम्प्युटरसम्म सबै चिजहरू बेच्ने, अनि त्यसपछि लिएर आइटीको सबै कामहरू गर्ने, IT सम्बन्धी पनि हुने भयो।
अँ ए IT पनि भयो अनि यता फेरि खाद्यान्न पनि।
खाद्यान्न त्यसमा चाहिँ छैन।
ए
हजुर, इलेक्ट्रिक चिजहरूदेखि लिएर IT सम्बन्धी सबै चिजहरू।
ए अँ अँ ए ए इलेक्ट्रिक र IT सम्बन्धी होइन? त्यहाँ चाहिँ कस्तो त्यो पनि हेर्ने यहीँ टिकापुरले नै हो मेनली के?
हजुर, हेड अफिस त यहीँ हो सबैको।
त्यो चाहिँ ग्रुप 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 खण्ड खण्ड गरेर अरू अरू हेर्ने भयो होइन?
हजुर, उहाँहरू।
जस्तै यहाँ तपाईँले हेरिराख्नु भएको छ, अर्को ठाउँ अर्कोले हेर्ने।
हजुर
यसमा चाहिँ डे नाइटमा झन्डै झन्डै 500 छ, 500 जना जति हुनुहुन्छ होला।
हजुर, झन्डै
कसरी नियन्त्रण अनुगमन कसरी गरिराख्नु भएको छ नि?
नियन्त्रण अब हाम्रो यहाँ सबैजना आफ्नो सेक्टरमा हुनुहुन्छ। अब सबैजनाले राम्रै गर्नुभयो, सबैजना एउटा सेक्टरमा अलग अलग मान्छे छन्, जस्तो प्रोडक्सनमा अलग छ, मेन्टेनेन्समा अलग छ, हामी डिभाइड गरेछ सबैजनाहरू। अब यसभित्र नै हाम्रो ठेकदारहरू पनि छन्, उहाँहरूले पनि सहयोग राम्रोसित कोअर्डिनेट गर्नुभएको छ, त्यसले गर्दा चाहिँ सजिलो भएको छ।
ए ए समन्वय पनि गर्नुभयो होइन? ए ए त्यो डिपार्ट छ होइन? त्यसमा त्यो भित्र पनि डिपार्टको प्रमुख पनि हुने भयो होइन?
हजुर हजुर।
ए ए तपाईँले चाहिँ के के हेर्नुपर्छ नि?
मैले अब यता यहीँ अब अफिसदेखि लिएर सबै चिजहरू हेरिरहेको छु। अब आफू अनुगमन त आफूले गर्नुभयो।
त्यो भित्र पनि डिपार्टहरू छुट्याएको भएर त्यति धेरै अलि हल्का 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 भयो होइन?
हजुर हजुर, त्यसले गर्दा
अरू सामानहरू चाहिँ आउने जाने यताउता चाहिँ कसरी हेर्नुहुन्छ नि? नियमन कसरी गर्नुहुन्छ त्यो चाहिँ?
सामानहरू हजुरको हामीले पर्चेजिङ चाहिँ पर्चेज एउटामा अर्को त्यो एउटाले हेर्नुहुन्छ, जस्तो पर्चेज हेरेपछि सेल्सको लागि अर्कोले हेर्नुहुन्छ, अनि त्यसपछि अब हाम्रो एकाउन्टमा चाहिँ अर्को मान्छेहरू छन्, सिएहरू छन् हुनुहुन्छ। जस्तै हाम्रो एकाउन्टको सिएहरू उता ठिकाहरूबाट हेरिराख्नुहुन्छ के के भइरहेको छ सबै चिजहरू।
सामानहरू अर्डर गर्दा चाहिँ के हुन्छ नि? अर्डर गर्दाखेरि चाहिँ त्यो डाइरेक्ट यहीँ आउने पनि हुन्छ कि नभए अब त्यही अनलाइनबाट यताउता अन्य अन्य थ्रुबाट सम्पर्कबाट?
अब नै सामानहरू त अब जस्तै हामीले अब सामान त फरेन एलसी खोल्नै पर्छ, एलसी थ्रु नै आउने हो सबै सामानहरू, अब अनुसार गरेर सबै चिजहरू हुने भयो।
ए हजुर। ए कस्तो व्यावसायिक हिसाबले चाहिँ यो के छ फलामहरूको? तपाईँले यो अनुभव गरेको सुरुवात दिनबाट हुनुहुन्छ होइन? सुरुवात र आजको चाहिँ के छ अहिलेको व्यापार चाहिँ व्यवसाय चाहिँ के छ नि?
अलि राम्रै भएको छ पछिल्लो समय कोरोना टाइमभन्दा त अहिले नै अलिकति सहज हुँदै गएको छ।
अलिक ग्रो हुँदै गइरहेछ है।
हजुर, लगभग प्रोडक्ट सेल्समा चाहिँ राम्रै भइरहेछ, पर्चेजिङ पनि उस्तै भइरहेछ, बढिरहेछ। अब कहाँसम्म राम्रै होस् भन्ने हो, सरकारले कति सहायता गर्छ भन्ने हो त्योमा पनि।
यसमा चाहिँ कतिको हुँदो रहेछ सहायता, के हुँदो रहेछ यसमा चाहिँ सपोर्टहरू भन्ने के हुन्छ?
नै अब यस्तो हो, एउटा स्थिर भयो भने चाहिँ एउटा मान्छेले लगानी गर्ने इन्भाइरोमेन्ट बन्छ। जस्तै अब प्रोजेक्टहरू खुल्यो भने त्यही हो नि त। अब मान्छेहरूले लगानी प्रोजेक्टमा गर्न खोज्यो भने तबको सेल्स हो। अब हजुर, कम्पनी ग्रोथ हुन जान्छ भने अरू कम्पनीहरू पनि खुल्छन्, एउटा ठाउँ विकास हुन्छ कम्पनी खुल्यो।
विकास निर्माणका कामहरू धेरै भयो भने काम धेरै पाइने भयो, उत्पादन पनि धेरै गर्न सकिने। त्यसका अलावा पनि तपाईँहरू डे नाइट चलाएर सञ्चालन गरेर रोजगारी दिइराख्नु भएको छ, आफू पनि चलिरहेछ एक किसिमको भनौँ न। डे नाइट त त्यतिकै माग नभएर त चल्दैन होइन? जे होस् ठिकै छ है।
हजुर हजुर, ठिकै चलिरह।
क्वालिटी मेन्टेनमा चाहिँ कसरी सोच्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
क्वालिटी मेन्टेनमा हाम्रो क्वालिटी डिपार्टमेन्टमा पनि अलग्गै मान्छेहरू हुनुहुन्छ र हाम्रो अहिले नेपाल गुणस्तर चिन्हको पनि हामी नेपाल गुणस्तर पनि छ हाम्रो। क्वालिटीको लागि समस्या त छैन, हाम्रो क्वालिटी राम्रै नै गइरहेछ अहिले।
मान्छे थोरैमा यति धेरैमा यति भन्ने हुन्छ, त्यस्तो बाहिरबाट आयात गर्दाखेरि महँगो पर्ने, अपरेटर यहाँ नजानेर समस्या हुने भन्ने त्यस्तो छैन अहिले?
नै अहिले त्यस्तो छैन। अब कुनै समस्या जस्तो आइपऱ्यो भने चाहिँ अब मेन्टेनेन्सको कुरामा आउनु हो।
कहाँबाट झिकाउनुहुन्छ मेन्टेनेन्स चाहिँ के गर्नु पर्यो?
लगभग हामीले मेन्टेनेन्समा पनि अहिले हामीले यहीँबाट गरिरहेछौँ।
बाहिरबाट झिकाउनु पर्यो?
सामानहरू मात्रैको कुरा हो, सामानहरू मात्रै कुनै सामान चाहियो भने बाहिरबाट आउने हो। अहिले चाहिँ लगभग कुनै त्यस्तो गाह्रो छैन, सबै राम्रै चलिरहेछ।
ए
मालिका ग्रुपबाट अब मालिका ग्रुप हाम्रो मालिका स्टिल प्राइभेट लिमिटेडबाट चाहिँ हामीले यस्तै तपाईँहरूले लगानीहरू गरिदियो भने सबै मान्छेहरूले रोजगारहरू पाउँछन्। तपाईँ जस्तै स्थानीयमा हामीले यति रोजगार अब स्थापना गरेछौँ, त्यही अनुसारको सानसानो गर्दा पनि मान्छेहरू जस्तै धेरै मान्छेहरू बाहिर जानु पर्दैन कि।
एउटै फ्याक्ट्रीले 500 भन्दा बढी।
स्थानीय मान्छे कति इन्डिया गएर आफ्नो फ्यामिली छोडेर गइरहेछन्, त्यसले गर्दा हो ती मान्छेहरूले यहीँ रोकिन्छ। र उनीहरूले एउटा सबै मान्छे दिन कटाउनको लागि पनि एउटा नर्मल काम गरेर आउँछ, मिनिमम मजदुर पनि पाउँदैनन् क्या अहिले धेरै ठाउँमा। र त्यही हुनाले कसैले लगानी गर्छ, सानो सानो भए पनि गर्नु।
नै करिब करिब 500 भन्दा बढी रोजगारी, प्रत्यक्ष रोजगारी, त्यसमा पनि 50% भन्दा बढी स्थानीय रोजगारी लाभ दिँदै आएको यस मालिका ग्रुपमा आएर आज तपाईँहरूले टाइम दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद, मालिका ग्रुपलाई धन्यवाद। प्लस हार्डवेयर जन्य सामानमा यति धेरै फड्को मार्न सफल भएकोमा तपाईँहरूलाई शुभकामनासहित बिदा हुन्छौँ।
हस् हजुर, धन्यवाद।
हस्, समय दिनुभयो, संवाद गरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद हजुर।
हस्।